ऐसेलुखर्क गाउँपालिका खोटाङ प्रस्तुत गर्दछ साप्ताहिक रेडियो कार्यक्रम समृद्ध ऐसेलुखर्क।
समृद्ध ऐसेलुखर्कबाट नमस्कार, म सोनी राई। ऐसेलुखर्क गाउँपालिका खोटाङको रेडियो कार्यक्रम समृद्ध ऐसेलुखर्क हरेक हप्ताको यसै समय प्रसारण हुँदै आएको छ। कार्यक्रममा गाउँपालिकाको काम, नागरिकको अपेक्षा र गुनासोको साथमा दिगो विकासको लागि भइरहेका प्रयासलाई समावेश गर्दै आएका छौँ। कार्यक्रममा आज साप्ताहिक गतिविधि, विकास सम्बन्धी नागरिकको कुरा, फलफूल प्रशोधन तालिम विषयक रेडियो रिपोर्ट, वडा नम्बर 2 बाकाचौलका अध्यक्ष सन्तवीर तामाङसँग गरिएको कुराकानी समावेश गरेका छौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियोकर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा साता गतिविधि सुनौ सहकर्मी निशा श्रेष्ठबाट।
गएको हप्ता ऐसेलुखर्क गाउँपालिकाले 8वटा योजना फरफारक गरेको छ भने वडा नम्बर 6 र 7 का साबिकका ओडाहरूमा महिला समूह गठन गरिएको छ। यस्तै हप्ता गाउँ प्रहरीको परीक्षाले 3 जना गाउँ प्रहरी नियुक्ति गरिएको गाउँपालिकाले जनाएको छ। त्यस्तै गाउँ शिक्षा समितिको बैठक बसी कक्षा 1 देखि 10 सम्मको परीक्षा व्यवस्थित र मर्यादित बनाउने निर्णय गरिएको छ।
गतिविधिपछि कार्यक्रममा रेडियो रिपोर्ट सुन्ने पालो। ऐसेलुखर्क गाउँपालिकामा 7 दिने फलफूल प्रशोधन तालिम सम्पन्न गरिएको छ। एक रिपोर्ट।
गत फागुन 5 देखि 11 सम्म भएको फलफूल प्रशोधन तालिम घरेलु तथा साना उद्योग विकास समिति खोटाङ र गाउँपालिकाको सहकार्यमा सम्पन्न गरिएको हो। तालिम प्रभावकारी भएको एक कृषक किशोर राईले बताउनुभयो।
11वटा स्वाद लिन सकिने वस्तुहरू तयार गर्न सफल भयौँ र हामीले यसै क्रममा अरू थप बढी समय उपलब्ध हुने भएदेखि त अब हामीले जति पनि उपभोग गर्न सकिने विविध वस्तुहरू चाहिँ निर्माण गर्न सकिने कुरामा पनि हामी यो 7 दिनमा केही थप विश्वासहरू प्राप्त भएर गएको छ र त्यो सम्भावनाहरू अब हामीले चाहिँ प्राप्त गरिरहेका छौँ। र यसै क्रममा विशेष त मलाई लागेको अनि हामी सबैको एउटा आवश्यकताको महसुस गरेर हामीले यस तालिममा सहभागी भयौँ र थुप्रै एउटा तालिमहरू योभन्दा अगाडि भएको कुरा अघि नै उद्घोष गरिसक्नुभयो र थुप्रै एउटा तालिम भए के कति प्रयोगमा आएका छन् त्यो त अब लगभग हामीले धेरै थोर बुझिरहेका छौँ र कति चाहिँ गरिरहेर पनि बाहिरी सिनमा नआएर पनि र त्यसलाई उत्साह, प्रोत्साहन र उत्साहको कुनै अभाव अनि बजारीकरणमा चाहिँ त्यसको चाहिँ कुनै तालमेल नमिल्दा सायदै त्यसले गति नलिएको पनि हुनसक्छ। र अहिले हामी चाहिँ समग्रमा हाम्रो टिमको चाहिँ ध्येय भनेको सकेसम्म सकियो भने यसरी नै वर्षै पछि फल्ने, वर्षै पछि कुहिएर माटोमा परिणत हुने, यहाँ हावामा उडेर जाने यस्ता चिजहरूलाई चाहिँ अब ठिक ढङ्गले चाहिँ यसको प्रशोधनद्वारा ठिक समयसम्म चाहिँ यसलाई खान सकिने, प्रयोग गर्न सकिने र स्वास्थ्य लाभ गर्न सकिने वस्तुको रूपमा निर्माण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब हामी विश्वस्त छौँ र यसलाई औद्योगिकरणको एउटा सुरुवातीको लागि अब यहीँबाट अब थाल्नुपर्छ। संस्थागत रूपमै यसलाई चाहिँ विकास गरेर लानको लागि सम्पूर्ण सरोकारवाला निकाय, जिम्मेवार निकाय, स्थानीय सरकार र लगायत हुनसक्छ अब पछिल्लो वा माथिल्लो विशेष औद्योगिकीकरण गर्नुपर्दाखेरि प्रदेश र सङ्घकै कुरा पनि यसमा जोडिएर जाने कुराहरूमा हामीले त्यो काम चाहिँ अहिलेबाट थाल्यौँ भने ती सबै निकायको लागि यो विषय बनिरहेको छ र यो आवश्यक थियो।
तालिममा सुन्तला, अमला, अदुवा, भैँस्याउ लगायतका फलफूलहरूको प्रशोधन गरी विभिन्न पदार्थ बनाउने सिप सिकाइएको थियो। घरेलु तथा साना उद्योग विकास समितिका कर्मचारी चित्रबहादुर पौडेल।
अब यो चाहिँ उहाँहरू उद्यमी भइसक्नुहुन्छ, तालिम लिनुभयो, अहिले प्रशिक्षण हुनुहुन्छ। तालिम लिइसके पछाडि उहाँहरू प्रदेश सरकार अन्तर्गतको घरेलु कार्यालयमा आएर व्यवसाय दर्ता गर्नुपर्छ। दर्ता गरिसकेपछि पान नम्बर लिनुपर्छ। पान नम्बर, स्थायी लेखा नम्बर, पान नम्बर लिइसके पछाडि उहाँहरूको बजार, उहाँहरूले उत्पादन गरेको चिजलाई बजारीकरण गर्ने अनि ती उद्यमीहरूलाई चाहिँ उहाँहरूको व्यवसाय सञ्चालनको लागि अथवा उत्पादन भएको सामग्रीलाई अझ बढी विस्तार गर्नको लागि अफिसबाट मेसिन औजारको आवश्यकता परे मेसिन औजारको मात्रा पुर्याइदिने, त्यहाँबाट उहाँहरूलाई कच्चा पदार्थको आवश्यक परे ठाउँ खोज्नुभयो भने ठाउँ देखाइदिने, कच्चा पदार्थ हामीले आफूले ल्याउन नसक्ने अवस्था भएमा हामीले समेत त्यो ठाउँमा गएर पनि कच्चा पदार्थ ल्याइदिएर उहाँहरूको व्यवसायलाई चाहिँ विस्तार गर्न गरिरहेका छौँ र यो व्यवसायमा संलग्न व्यक्तिलाई पनि हामी त्यही गर्छौँ। अब आर्थिक हिसाबले भन्दा चाहिँ उहाँहरूले जब प्रदेश सरकार अथवा नेपाल सरकारसँग चाहिँ व्यवसाय दर्ता गरिसके पछाडि उहाँहरूलाई हामी 1 लाख रुपियाँसम्मको मेसिन औजार उपलब्ध गराइदिन्छौँ। अनि महिला उद्यमी हुनुहुन्छ भने 8 लाख रुपियाँसम्म 6% ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराउनको लागि हाम्रो सम्बन्धित विभागमा उहाँहरूले पेश गरेको निवेदनहरू पुर्याइदिने र त्यो आधारले पनि उहाँहरूलाई व्यवसायमा सहजीकरण हुन सक्ने आधार हामी बनाइदिन्छौँ। खाना लाउन नपुगेका तल्लो स्तरका व्यक्तिहरू तिनीहरूलाई चाहिँ सिप सिक्ने अनि आफै स्वरोजगार बन्ने, उद्यमी बन्ने एउटा आधार चाहिँ हामीले लिएका छौँ। घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय खोटाङबाट अहिले यहाँ रहेका जम्मा 10वटा स्थानीय निकायमा, सबै स्थानीय निकायमा नै हामीले यो कार्यक्रम पुर्याएका छौँ। यही ऐसेलु खर्ककै हकमा भन्नुहुन्छ भने गरिबी निर्माणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने हाम्रो एउटा कार्यक्रम सञ्चालन भइरहेको छ, जुन चाहिँ हाम्रो यहाँको एउटा समितिले छनौट गरे अनुसारले यहाँको 4 नम्बर वार्डलाई आधार मानेर त्यही ठाउँमा महेश्वरी भन्ने ठाउँमा चाहिँ अर्को कार्यक्रम हामी त्यहाँ अब सुरु गरिरहेका छौँ। आगामी वर्षमा यो ठाउँमा अहिले जुन गरिबी निर्माणका लागि लघु उद्यम विकास तालिम सञ्चालनमा आएको तालिममा समावेश भएका व्यक्तिलाई अर्को वर्ष स्तरोन्नति, फेरि अर्को वर्षमा चाहिँ नयाँ उद्यमी सिर्जना गर्नको लागि अर्को ठाउँ छनौट गर्ने तरिकाले हामी सबै पालिकामा नै यही तरिकाले अगाडि बढिरहेका छौँ।
ऐसेलुखर्क गाउँपालिका भित्रका 9 जना अगुवा कृषक सहभागी तालिमको सहजीकरण रवि कुमार राईले गर्नुभएको थियो।
तपाई यति बेला ऐसेलुखर्क गाउँपालिका खोटाङको रेडियो कार्यक्रम समृद्ध ऐसेलुखर्क सुनिरहनु भएको छ। अब जनमत। ऐसेलुखर्क सहकर्मी खेमराज पुरीको सहयोगमा बाकाचौलका नागरिकसँग गरिएको विकास सम्बन्धी कुरा आजको जनमतमा राख्दैछौँ।
नमस्ते, म सरिता सुनवार। हाल म ऐसेलु गाउँपालिका 2 को स्वास्थ्य चौकी बाकाचोलमा ऐबा पोस्टमा कार्यरत छु र म यहाँको स्थानीय बासिन्दा पनि हुँ। ऐसेलु खर्क गाउँपालिकाले गरेका विकास योजनाको बारेमा कुरा गर्नु पर्दाखेरि कतिपय विकास योजनाहरूको बारेमा सुन्दाखेरि मलाई खुसी पनि लाग्छ र देख्दाखेरि एकदम राम्रो पनि लाग्छ र यहाँ विकासका गतिविधिहरू एकदमै क्रमिक रूपमा भइरहेको छ र कति विकासहरू सिँचाइ रोडहरू राम्रो तरिकाले पनि हुँदै गइरहेको छ र यसमा म सन्तुष्ट पनि छु र कतिपय कामहरूको लागि म सन्तुष्ट पनि छैन। म यही स्थानीय बासिन्दा भएको कारणले र म यसै स्वास्थ्य चौकी बाकाचोलमा ऐबा पोस्टमा कार्यरत भएको हैसियतले गर्दाखेरि पनि म यही स्वास्थ्य चौकी बाकाचोलको बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो हाम्रो स्वास्थ्य चौकी बाकाचोल चाहिँ भौगोलिक दृष्टिकोणले पनि एकदमै विकट ठाउँ हो। यस स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको लागि 6 महिना अघि बर्थिङ सेन्टरको कोठा बने तापनि यहाँ बर्थिङ सेन्टरको लागि जति पनि आवश्यक पर्ने इन्स्ट्रुमेन्टहरूको उपलब्ध भएको छैन। त्यसै कारणले यहाँको गर्भवती महिलाहरू गर्भजाँचका लागि यहाँ आए तापनि डेलिभरी हुनका लागि बाहिर जानुपर्ने बाध्यता भएको छ। हिउँदोको समयमा त जसोतसो गाडी एम्बुलेन्सहरू आउँछन्, तर बर्सातको समयमा बाटोघाटो बिग्रिने हुनाले गाडी एम्बुलेन्सहरू आउन पनि सकिरहेको अवस्था हुँदैन। त्यसैले यहाँको हाम्रो स्थानीय सरकारले बाटोघाटोलाई ठोस तरिकाले बनाइदिएदेखि एकदमै राम्रो हुने थियो र यहाँको जनता, गर्भवती महिला र अन्य बिरामीहरूले पनि उचित समयमा नै सेवा लिनका लागि ठाउँमा पुग्न सजिलो हुने थियो। त्यसैले गर्दा यहाँको स्थानीय सरकारवालाहरूले चाहिँ आगामी दिनहरूमा चाँडोभन्दा चाँडो हाम्रो स्वास्थ्य चौकी बाकाचोलको लागि आवश्यक पर्ने इन्स्ट्रुमेन्टहरू उपलब्ध गराइदिन हुनका लागि म यसै कार्यक्रम मार्फत चाहिँ हाम्रा जनप्रतिनिधि सम्बन्धित सरकारहरूसँग आशा राख्न चाहन्छु।
नमस्ते, म हरिप्रसाद घिमिरे, ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 2 बाकाचोल। म यो गाउँपालिकाको जानकारी गराउन के चाहन्छु भने वडापालिका 2 मा भएका विकास निर्माणका बारेमा यहाँ चलिरहेका रोड, स्वास्थ्य, शिक्षा, खानेपानी र मोठ मन्दिरका बारेमा केही सन्तुष्टि नै छु, तर पनि यसमा केही गल्ती कमजोरीहरू भएका कुराहरूलाई हिमाल एफएममा जानकारी गराउन चाहन्छु। यस वडापालिकामा गत वर्षको बजेटमा हामीले मोठ मन्दिरहरू, खानेपानीहरू सञ्चालन गरेका थियौँ। त्यसमा केही असन्तुष्टि कुराहरू पनि छन् र यो बाकाचुलको वडापालिका कार्यालय भवन भत्ताभुङ्ग अवस्थाले लडिरहेको अवस्था छ। त्यसमा हामीले यस बाकाचुल वासीले सरोकार समिति गठन गरी ऐसेलु खर्क गाउँपालिकाका प्रमुखज्यू समक्ष हामीले ध्यानाकर्षण पत्र बुझाएका थियौँ, तर त्यस कुरालाई वडापालिकामा के के भइरहेका छन् यी कुराहरू ध्यानाकर्षण भएका कुराहरूलाई अहिलेसम्म जस्ताको तस्तै केही जानकारी पाउन नसकेको दुःख व्यक्त गर्दछु। त्यसमा हाल गाउँपालिका लडिरहेको अवस्थामा श्री कालिका माविको स्रोत केन्द्रमा वडापालिका कार्यालय चलिरहेको हुँदा विद्यार्थीहरूलाई पठन पाठनमा अलि बाधा पुग्न गएको जनगुनासो गाउँलेहरूले सुनाउने र सुनिरहेका हामीले देख्न पाएका छौँ। यसको व्यवस्था चाँडो हुनुपर्ने र यस वडापालिकालाई मर्मत सम्भारमा आएको रकम 8.5 लाख रुपियाँ आएको छ भन्ने बुझिन्छ र सो रकम के काममा खर्च भयो यसको जानकारी पनि त्यति हामीले प्रष्ट पाउन नसकेको छौँ। र अन्य कुराहरूमा यो हामीले जुन रोडको बारेमा दुईटा महत्त्वपूर्ण रोड वडा नम्बर 4 पारा, वडा नम्बर 3 बिस्काममा जाने रोडहरू खन्नको लागि यसपालिको बजेट निर्धारण गरिएको छ र बिस्कामको जाने बाटोमा केही दिन बाटो खनेर अहिले स्थगित भएको छ। कहिलेसम्म पुरा हुने हो कि नहुने हो यसमा हामी अन्देवलमा परेका छौँ। र धेरै कामहरू बाकाचोलमा विकास निर्माणका कामहरू राम्रै भएका छन् र सन्तुष्टै पनि छौँ, तर केही कुराहरूमा अलिकति असन्तुष्टिहरू छन्। र हाम्रो कालिका माविका विद्यालय अहिले अलिकति पढाइमा असन्तुष्टि छन्। त्यस विद्यालयका धर्मानन्द घिमिरेज्यू एक महिनासम्म अहिलेसम्म नभएको कुरा जानकारी सबैमा सार्वजनिक गराउँदछौँ र ऊ कहाँ छन् के छन् र विद्यालयको अवस्था जस्तो मान्छे अहिलेसम्मको खोजी नीति नभएको हुँदा यो जानकारी म हिमाल एफएम मार्फत अनुरोध गर्दछु। र अन्य कुराहरूमा गाउँपालिकामा जो कर्मचारीहरू निरन्तर नबस्ने र वडा अध्यक्षज्यू पनि 15 दिन महिना दिनमा मात्रै एकचोटि आउने गर्दा यहाँका जनताहरू जनगुनासो चाहिँ वडा अध्यक्ष हप्तामा 3 दिन जति बसिदिए हुन्थ्यो भन्ने गुनासाहरू धेरै आएका हुँदाखेरि म यो हिमाल एफएममा यो जानकारी गराउन चाहन्छु।
नमस्ते, मेरो नाम पुनम घिमिरे। हाल म ऐसेलु खर्क गाउँपालिका वार्ड नम्बर 2 बाकाचोलको स्थानीय बासिन्दा हुँ। हाल म स्वास्थ्य बिमा सम्बन्धी काम गर्दै आइरहेकी छु। यस ऐसेलु खर्क गाउँपालिका वार्ड नम्बर 2 बाकाचोलमा हाल भइरहेका विकासका योजनाको बारेमा म सन्तुष्टि नै रहेकी छु। यस ऐसेलु खर्क गाउँपालिका वार्ड नम्बर 2 बाकाचोल भौगोलिक दृष्टिकोणको कारणले विकट भए तापनि खानेपानी, बाटो, सिँचाइको राम्रै सेवा सुविधा भएको जस्तो मलाई लाग्छ। म यस ऐसेलु खर्क गाउँपालिका मा वार्ड नम्बर 2 बाकाचोलमा स्वास्थ्य बिमा कार्यक्रमको लागि संलग्न भइरहेकी छु र स्वास्थ्य बिमा गराइरहेकी छु। मलाई कस्तो लाग्छ कि यस स्वास्थ्य बिमा कार्यक्रमलाई गाउँपालिकाले गाउँपालिकाभरि जनचेतना कार्यक्रम गरिदिएदेखि हुने थियो जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम हरिबहादुर खत्री, ऐसेलु खर्क 2 बाकाचोल, म यहाँको स्थानीय। म यस समृद्ध ऐसेलु खर्क कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हामी बाकाचोल गाउँवासी ऐसेलु खर्क गाउँपालिकाको स्थानीय सरकारसँग सन्तोषजनक नै छौँ। ठोस कम्प्लेन त केही छैन, किनकि स्थानीय सरकारसँग जादुको छडी छैन चमत्कारिक विकासका लागि। तर स्थानीय सरकारले सुशासन, सहभागिता र पारदर्शितालाई उच्च प्राथमिकतामा चुस्त दुरुस्त राख्न अझ कोसिस गर्नुपर्ने जस्तो लाग्छ। विनियोजित विकासे बजेटबाट भएको कामको सूक्ष्म अनुगमन गर्नुपर्ने जस्तो देखिन्छ। युवा लक्षित युवा स्वरोजगार कार्यक्रम गाउँपालिकाभरि सञ्चालन गर्नुपर्ने देखिन्छ। युवाहरू काम नहुँदा विभिन्न कुलतमा फसेर बरालिएर हिँडिरहेको अवस्था छ। युवाहरूलाई ट्र्याकमा ल्याउन विशेष योजना ल्याइनु आवश्यक छ। र अन्त्यमा गाउँपालिकाले गर्भवती महिला र तथा सुत्केरी महिलालाई फ्री एम्बुलेन्स सेवा दिएको सराहनीय कार्य भएको महसुस गरेका छौँ।
सुन्दै हुनुहुन्थ्यो ऐसेलुखर्क गाउँपालिका 2 बाकाचौलका नागरिकको कुरा। कार्यक्रममा अब कुराकानी। कुराकानीमा हुनुहुन्छ ऐसेलुखर्क गाउँपालिका 2 बाकाचौलका वडा अध्यक्ष सन्तवीर तामाङ। अध्यक्ष तामाङलाई सहकर्मी शिखर गजरकोटीले वडाको विकासमा केन्द्रित रहेर नागरिकको गुनासोको आधारमा कुराकानी गर्नुभएको छ।
75-76को अहिले हाम्रो वडाको भइरहेको काम चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, सडक, कृषि यी इत्यादि कुरामा नै अगाडि गइरहेको छु।
कुन गतिमा अगाडि बढिरहेछ विकास निर्माणको काम?
अहिले काम एकदम सडक र खानेपानीहरू चाहिँ पुरा अगाडि बढिरहेछ र स्वास्थ्यको पनि केही दिनमा अलिकति हुने पक्षमा छ सर।
तपाईँ आफू चाहिँ जनप्रतिनिधि भएको नाताले वडाको विकास निर्माणको काममा कति सन्तुष्ट हुनुहुन्छ अहिले?
अहिलेसम्मको वडाको विकासको विगतको दिनलाई हेरेर हामी त्यस ठाउँको जनप्रतिनिधि भइसके पछाडि एकदम हामीलाई माथिल्लो केन्द्रदेखि पहिला ल्याउनु पर्थ्यो भने डाइरेक्ट स्थानीय वडामा नै आएको बजेटहरू आउँथ्यो हुँदा हामीलाई धेरै नै सन्तोषजनक नै छ भन्नुपर्छ अहिले हाललाई।
यसको अर्थ चाहिँ पुरानो संरचनामा भन्दा नयाँ संरचनामा विकासको काम अगाडि बढेको छ।
अगाडि बढेको छ। विगतमा हामी 10 लाख पैसाको लागि चाहिँ जिल्लादेखि केन्द्रसम्म पुग्नु पर्थ्यो भने अहिले चाहिँ करोडौँ बजेट चाहिँ वडा वडामा नै आइपुगेको छ डाइरेक्ट। त्यसो हुँदा हामीलाई धेरै सहज भएको छ।
अब ठ्याक्कै भन्ने हो भने यो 1.5-2 वर्षको अवधिमा तपाईँहरू जनप्रतिनिधिको रूपमा आइसकेपछि देखिएका प्रगतिहरू अथवा परिवर्तनहरू अथवा उपलब्धिहरू के के हुन् त?
हाम्रो 1.5 वर्षको बिचमा हिजो मोटर कुनै पनि गाडीहरूको कुनै पनि नपुगेको ठाउँमा आज जीपहरू कुदिरहेछ। कुनै पनि खानेपानीको समस्या भएको ठाउँमा खानेपानी राम्रोसँग जनताहरूले पिइरहेछ। शिक्षाको तपाईँको राज्यबाट कोटा नदिएको ठाउँमा अहिले गाउँपालिकाले चाहिँ अनुदान कोटा दिएर पनि हाम्रो शिक्षक दरबन्दी मिलन गरेर अगाडि बढिरहेछन्। विगतको भन्दा अहिलेको हालमा हेर्ने हो भनेदेखि हरेक कुरामा धेरै नै अगाडि नै छ सर।
अब हामीले तपाईँहरूको ओडा अथवा बाकाचौल क्षेत्रका केही नागरिकहरूसँग कुराकानी पनि गरेका छौँ। उहाँहरूबाट राम्रा काम पनि भएका छन् भनेर कुरा पनि आएको छ र केही कुराहरूमा चाहिँ समस्या पनि छ, हामीमा अझै अझै यो कुरा भइदिए राम्रो हुन्थ्यो भन्ने किसिमबाट एउटा अपेक्षा पनि आइपुगेको छ।
हजुर हजुर हजुर
बाकाचौलको स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर नहुँदाखेरि हामीलाई अथवा गर्भवती आमालाई बर्थिङको लागि सुत्केरी गराउनको लागि चाहिँ अन्यत्र धाउनु पर्ने, हिउँदमा त ठिक छ, बर्खामा एकदमै गाह्रो हुन्छ भनेर एकजना महिला दिदीले भन्नुभएको छ।
हजुर
अब त्यो बर्थिङ सेन्टर सुचारू गर्नको लागि तपाईँहरूको पहल के भइरहेछ अहिले?
हजुर। हामीले बर्थिङ सेन्टरको लागि नभएको वडाको स्वास्थ्य चौकीहरूमा गाउँपालिका आफैले नै गाउँपालिका स्तरीय नै यो बजेटहरू चाहिँ तयार गरेर यो हाल 75-76 आबामा नै गर्ने भनेर हामीले कार्यपालिकाले निर्णय गरेर हाम्रो प्रोसेस अगाडि बढिरहेको छ सर। अब सम्भवतः त चाँडै नै हुन्छ।
कहिलेसम्ममा होला त? तपाईँहरूले के भन्न सक्नुहुन्छ?
यो आर्थिक वर्षभित्र नै हुनेछ।
बर्थिङ सेवा त्यहाँका नागरिकले बाकाचौल स्वास्थ्य चौकीबाटै पाउँछन् यो आर्थिक वर्षभित्रबाटै?
यो आर्थिक वर्षभित्र नै पाउँछ सर।
अघिल्लो वर्षको विकास निर्माणको कार्यमा बसेका उपभोक्ता समितिका सदस्यहरू, पदाधिकारीहरू यो वर्ष चलेका विकासका योजनाहरूमा पनि उनीहरूकै हालीमुहाली छ भन्ने गुनासो पनि आएको छ।
हजुर हजुर। त्यो त छैन खासै तपाईँको होइन। हामीले त झन् मेरो वार्डमा 2 नम्बर वार्ड बाकाचोलमा त पटक पटक हामीले आम भेला गरेर आम जनताबाट चुनेको व्यक्तित्वहरू मात्रै हुनुहुन्छन्। हामीले कसैले तपाईँ बस्नुपर्छ, तपाईँहरू बसेर काम गर्नुपर्छ भनेको होइन। जो जति पनि आम भेला गरेर टोल टोल बस्ती बस्तीमा गएर पटक पटक गाउँपालिकामा उहाँहरू आउनु भएर एकै ठाउँ गरेर नभएको हुनाले हामी त्यो ठाउँमा आम भेला गरेर त्यो आम भेलाबाट चुनेको व्यक्तित्वहरू मात्रै हुनुहुन्छ। त्यो उहाँहरूले जुन हिसाबले भन्नुभयो त्यो उहाँहरूको आफ्नो तर्क रह्यो र हामी वडा कार्यालयको तर्फबाट चाहिँ हामीले जो कोही अध्यक्षको नजिकको मान्छे, वडा सदस्यको नजिकको मान्छे, कुनै पार्टी आस्थाको मान्छे नजिक भएको मान्छे हामीले कसैलाई नराखिकन को हो त्यहाँ विकासको लागि काम गर्न सक्छ, जसले चाहिँ त्यहाँ राम्रो काम गरेको ऊ मान्छेलाई मात्रै छान्नु भनेर हामीले उहाँहरूलाई चाहिँ सुरुवात नै भनेको र उहाँहरूले कोही छनौटमा चाहिँ परेको मान्छेहरू मात्रै अहिलेको उपभोक्ता समितिमा रहनु भएको छ सर।
अब तपाईँहरूले पहिलो चौमासिकको प्रगति विवरण पनि बाहिर ल्याइसक्नु भएको छ। हरेक वडा वडामा सार्वजनिक सुनवाई गर्नुभयो, गाउँपालिका स्तरीय पनि गर्नुभयो। सबै त होइन, तर केही केही योजनाहरू चाहिँ वडाका योजनाहरूमा पनि सार्वजनिक सुनवाई भएको छैन, जसले गर्दाखेरि आम नागरिक अथवा सरोकारवालाहरू चाहिँ त्यो कति पैसाको हो, होइन कति लागतमा बन्यो भन्ने किसिमबाट पनि जानकार छैनन् भन्ने गुनासो पनि आएको छ।
हजुर हजुर। त्यो कुरा त हामीमा माथिको गाउँपालिका स्तरबाट आएको बजेटको चाहिँ हामीले हुबहु 100%को सार्वजनिक गरेको हो। त्योभन्दा अरू त हामीले नआएको बजेटको हामीले सार्वजनिक गर्ने कुरा पनि भएन र हामी कहाँ आएको बजेटको सिलिङको यो पहिलो चौमासिकमा मात्र हामीले सम्झौता मात्रै गरायो, कुनै पनि काम पनि नभएको र उपभोक्ता समिति गठन गरेको जम्मा आएको बजेटको सिलिङ अनुसारको सम्पूर्ण उपभोक्ता समितिले यो काम गर्ने, यो सडकमा यति, यो शिक्षामा यति, यो कृषिमा यति, यो खानेपानीमा यति भनेर हामीले 100% नै हामीले चाहिँ वडा कार्यालयले चाहिँ सार्वजनिक सुनाइ गरेको नै हो।
अब अर्को प्रसङ्ग जोडौँ है त अध्यक्षज्यू, वडा कार्यालयको भवन भत्किएको छ भन्ने मैले सुनेको छु होइन, त्यसको लागि गाउँपालिकाबाट केही पैसा पनि छुटेको छ भन्ने पनि सुनेको हो, त्यसको मर्मत कार्य अगाडि बढाएको छैन भन्ने पनि छ नि।
हजुर हजुर। ए तपाईँले सुन्नुभएको सही हो। त्यसमा केही कुराहरू चाहिँ त्यहाँ नबुझेको, वडा कार्यालय चाहिँ भत्किएकै हो र त्यसमा बजेट छुटेको यो आर्थिक वर्षमा छैन।
हो,
तपाईँको गत वर्ष चाहिँ त्यो मर्मत भनेर छुटाएको थियो।
त्यो गत वर्ष मर्मत चाहिँ त्यो वडा कार्यालय चाहिँ त्यो जुन अहिले भएको ठाउँमा चाहिँ हाम्रो वडा कार्यालयको जग्गा हामीले उपलब्ध नभएको र पछिल्लो पटक हामीले पछि साउन महिनामा मात्रै मालपोतमा धेरै पटक हामीले हेर्दा तपाईँको वडा कार्यालयमा त्यो जग्गै छैन भन्ने कुरा भए पछाडि अहिले पछिल्लो अवस्थामा हामीले त्यो घराना जग्गा चाहिँ हामीले उपलब्ध भएको नक्सा र हामीले त्यहाँको लाल पूर्जा भर्खरै मात्रै फेला पार्यौँ र हामीले त्यो वडा कार्यालय मर्मत गर्ने भनेको बजेटले चाहिँ हामीले वडाको अरू अरू काम गर्ने भनेर वडाले निर्णय गरेर हामीले विगतको बजेट चाहिँ हामीले खर्च गऱ्यौँ र अहिलेको साल चाहिँ हामीले वडा कार्यालय मर्मत बनाउने त्यसलाई भनेर बजेट छुट्याएकै छैन। वडा कार्यालयलाई चाहिने आवश्यक मध्येबाट नै हामीले त्यो वडा कार्यालयमा सबै वडाहरूले किन्दा त्यहीबाट बाइकहरू किने, फर्निचर किने, त्यहाँबाट वडा कार्यालयको त्यो बजेट फ्रिज भएन र वडा कार्यालय चाहिँ मर्मत हुन सकेन, मात्र त्यो हाम्रो जग्गाको कारणले गर्दा हो।
हजुर।
अहिले पनि हामी अमेली ल्याउने तयारीमा छौँ। अमेली ल्याएर त्यो वडा कार्यालयको जग्गा कहाँनिर पर्छ त्यो अमेलीले देखाएको ठाउँमा चाहिँ हामी वडा कार्यालय बनाउनेतिर अगाडि प्रोसेस बढाउनेछौँ।
भनेको अब त्यही भवन मर्मत हुन्छ कि नयाँ भवन बन्छ त्यसो भए?
बन्न त हामी सम्भवतः नयाँ बनाउने हो राज्यको नाम अनुसारको। त्यही भवनलाई पनि त्यही ठाउँमा हो भने त्यो भवनलाई मैले भनेको थिएँ त्यो त्यही मेरो आफ्नो निजीले नै म आफ्नो मेरो निजी बजेटले नै म बनाइदिन्छु। त्यो म जति भत्किएको छ त्यो भत्किएको चाहिँ मैले बनाइदिने प्रतिबद्धता बलेको छ र म आफै नै बनाउँछु। त्यो जग्गा त्यही जग्गामा चाहिँ पर्नु गयो भने भोलि स्कुलसँग जोडिएको वडा कार्यालय भोलि त्यो हामीले बनाएको वडा कार्यालय चाहिँ स्कुलको भइदियो भनेदेखि चाहिँ हामीलाई पनि गाह्रो हुन्छ भन्ने लागिरहेछ हामीलाई सर।
कालिका माध्यमिक विद्यालयको भवन केही वर्ष भइसक्यो सुरुवात भएको बन्नको लागि, तर एकदमै वर्षमा थोरै दिन मात्रै काम हुन्छ, लामो समयदेखि कम्प्लिट हुन सकेका छैन भन्ने एउटा गुनासो छ।
हजुर
अर्को चाहिँ खोपखर्कदेखि बिचकामसम्मको सडक अघिल्लो वर्ष सुरुवात गरियो, अपुरो भयो, अन्यत्रबाट मोडियो भन्ने एक किसिमको गुनासो पनि छ तपाईँसँग।
हजुर हजुर। यो कुरा खोपखर्क बिस्कामको सडक चाहिँ पहिला जुन हामीले लगेको ठाउँबाट फेरि लाने भनेर हामीले बजेट छुट्याएको हो होइन, ढिकर्का भन्ने ठाउँमा पुगेको, त्यहाँबाट हामीले बाकाचौल बिस्कामको सडकको शीर्षकमा बजेट छुट्याएको र बाजेलवासीले हाम्रो साथीको वार्ड नम्बर 3-2 का साथीहरूले बाजेललाई चाहिँ होटलमा पर्छ, बाजेल हुँदै बिस्काम जानुपर्छ भनेर उहाँले गाउँपालिकामा उहाँहरूको निवेदन आयो। त्यो निवेदन आइसके पछाडि हामीले गाउँसभामा लगेर जनताको माग नै सही हो भनेर हामीले त्यही कुराहरूलाई चाहिँ महसुस गरेर त्यहाँ गाउँमा आम भेला गरेर कुन बाटो लाने हो भन्दा बिस्कामको साथीहरूले भन्नुभयो माथिल्लो पहिला खनेको बाटो हामी लान्छौँ भन्दा बाजेलतिरको लगभग 50-60 जनाको ग्रुपले चाहिँ उहाँहरूलाई हाम्रो बाटो लानुपर्छ भनेर उहाँ बिचमा विवाद भयो। विवाद भइसके पछाडि हामीले बाजेल हुँदै अहिले बिस्काम जाने सडक चाहिँ खोपखर्काको सडकलाई चाहिँ अहिलेलाई स्थगित गरेर त्यहाँ छुट्याएको 15 लाख रकम पनि अहिले उहाँहरू बिचमा सहमति भएर बाजेल बिस्काम सडक अहिले हालमा पनि उहाँले निर्माण गरिराख्नु भएको अवस्था हो। त्यसमा एक र दोस्रो कालिका महावीरको कुरा भन्नुहुन्छ भनेदेखि यो भूकम्प पछाडिको भवन हो र यसमा चाहिँ अब यो वर्षभित्र यो पुरा हुन्छ। म पो त्यही विद्यालयको विकास अध्यक्ष म आफै हो। बिचमा बाटो सडकहरू राम्रो नभएको हुनाले हामीले चाहिँ सामानहरू ढुवानी गर्न समस्या भएको हुनाले अलिकति टाइम लागेको। अहिले निरन्तर काम सुचारू भइरहेका छन्। अब माथिल्लो टप ढलान हुनलाई अब केही दिन मात्रै बाँकी छन्। त्यो भइसके पछाडि त लगभग लगभग भित्री केही महिनामा त्यो भवन त सम्पन्न नै हुन्छ।
ओडावासीहरूलाई विकास निर्माणसँग सम्बन्धित रहेर के प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ?
मैले मेरो वडावासीहरूलाई भन्नै पर्ने कुराहरू चाहिँ हामीले मात्र पालिका हुँदै वडा कार्यालयसम्म लाने बजेट हुन्छ। त्यो बजेट चाहिँ उहाँहरूले पारदर्शिताको साथ जुन प्रयोजनका लागि छुट्याएको बजेट हुन्छन् उहाँहरूले उपभोक्ता समिति चुस्त दुरुस्त छनौट छानेर जुन कामको लागि छुट्टिएको बजेट 100% त्यहाँ काम लाउनुपर्छ र उहाँहरूले विगतमा भन्दा अशोक गाउँपालिकामा अलिकति यसपालि अलिक अलग ढङ्गले काम सुचारू गरिराखेको छ। विगतमा तपाईँको जुन 10 लाखको काम हुन्थ्यो भनेदेखि 5 लाख काम सम्पन्न भयो भने काम सकियो, क्वान्टिटी यति हो भन्थ्यो, अहिले त्यो दिन छैन। र जुनसुकै ठाउँमा पनि बाकाचोलभरिको जनताहरूले मैले भनेको यहाँ पालिकाबाट लगेर यति आयो भने सिलिङ फ्याँकिदिने हो। त्यहाँको विकासको सबै पूर्वाधार तयार गर्ने त त्यहाँको जनताको हातमा छ। उहाँहरूलाई नै मैले अलिकति जागरुक भएर अगाडि बढिदिनुहोस्। मैले मात्र पालिकाको बजेट लगेर सिलिङ फ्याँकिदिएर मैले मात्र कागज लाने हो, मैले निर्णय लाने हो, त्यो पैसा मैले देख्ने पनि होइन, मैले लगेर पैसा उहाँहरूको हातमा राख्ने पनि होइन। उहाँहरूले त्यो पैसा खर्च सही ठाउँमा सदुपयोग गरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो खोटाङको ऐसेलुखर्क गाउँपालिका 2 बाकाचौलका वडा अध्यक्ष सन्तवीर तामाङ। आजको लागि कार्यक्रम समृद्ध ऐसेलु खर्कको समय सकिन लागेको छ। कार्यक्रमबारे कुनै गुनासो, प्रतिक्रिया वा प्रश्न भए 038520451मा टेलिफोन गर्न वा programhimal@gmail.comमा मेल गर्न सक्नुहुनेछ। हामी गाउँपालिकाका जिम्मेवार व्यक्तिहरूसँग त्यसको जवाफ माग्नेछौँ। आजको कार्यक्रमबाट कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने शिखर गजरकोटे, अर्जुन नेपाली, हेमराज पुरी सहित म सोनी राई पनि बिदा हुन्छु। नमस्कार।